भयो। ल, आज हामी पिस जोन एकाडेमीमा क्लास 12 मा उपस्थित भइसकेका छौँ र आज पिस जोन स्टुडेन्टका सबै स्टुडेन्टहरूलाई एकचोटि क्यामेरा घुमाइदिनु सबै स्टुडेन्ट्सतिर। Don't make noise. फेरि अनावश्यक कुरा गर्नु फेरि भिडियो डिलिट गर्नुपर्छ। ल, आज पिस जोन एकाडेमीमा म प्रशिक्षक विवेक गिरी आज सामाजिक अध्ययन विषय अन्तर्गत आजको चाहिँ सब टपिक हाम्रो रहेको छ अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। के वास्तवमा अरूको लेख रचना हुबहु सार्नुपर्छ त? के अरूले लेखेका कुराहरूलाई हामीले कपी एन्ड पेस्टको धारणा राख्नुपर्छ? र यसैको बारेमा यो कक्षा कोठामा म प्रशिक्षक विवेक गिरी आज चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् सुरु गरौँ हामी क्लास 12 को सोसल स्टडी विषय अन्तर्गत पर्ने सब टपिक अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। यो संसारमा मानिस जन्मदेखि लिएर मृत्युसम्म नकल नै गरेको हुन्छ। हामी सबैले एकअर्काको नकल गरिरहेका हुन्छौँ, तर हुबहु सार्नु चाहिँ यो अपराध हो, यो क्राइम हो। यस्तो चाहिँ गर्नु कहिले पनि हुँदैन। नकल गर्नु छ गर्नुहोस्, त्यसमा अलिकति आफ्नो भावले पनि मिलाएर राख्नुपर्छ। त्यस्तै अर्को ठाउँमा पनि कुराकानी गर्दाखेरि हामीले के बुझ्नुपर्छ, त्यसमा व्यक्तिको स्रोत खुलाइदिनुपर्छ कि त्यहाँ यो भनाइ भनेको मेरो होइन, यो अरूको भनाइ हो। त्यस्तो चाहिँ कपिराइट भनेको साइबर क्राइम लाग्दैन। ठिक छ त? क्वेसन आउन सक्छ एनइबीमा, अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन् उल्लेख गर्नुहोस्। आउनुहोस् हामी सुरु गरौँ यहाँबाट। ल, यहाँ फर्स्टमा उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने, अरूको बौद्धिक सम्पत्ति हामीले प्रयोग नै गर्न नपाउने होइन। जुन लेख, किताब, इन्टरनेट वा लेखक प्रकाशनबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको स्रोत उल्लेख गरियो भने त्यसलाई बौद्धिक चोरी मानिँदैन। त्यसैले उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। भर्खर मैले भने स्रोत उल्लेख भनेको के हो, स्रोत उल्लेख कसरी गर्नुपर्छ भन्नाले स्रोत उल्लेख कुनै पनि व्यक्तिले यदि तपाईलाई कुनै पनि व्यक्तिको लेख रचना यदि छ र त्यो लेख रचना तपाईँ लेखिरहनु भएको छ र स्रोत खोलाइदिनु भयो कि यो भनेको यो मेरो होइन, यो अरू व्यक्तिबाट मैले लिएको छु। मान्छेसँग भनेको छ genius is 1%, inspiration is 99%। मैले यो स्टेटसलाई लेखेर राखिदिएँ, तल स्रोत खोलाइदिन्छु, यो थोमस अल्भा एडिसनको हो, यो चाहिँ मेरो होइन, यो थोमस अल्भा एडिसनले लेखेको छ। कुरा बुझिरहनु भएको छ त? स्रोत खोलाइदिनुहुन्छ भने बौद्धिक चोरीको आरोप लाग्दैन र बौद्धिक चोरीको आरोप पनि लाग्दैन र तपाईँ आरोपबाट पनि बचिहाल्नुहुन्छ। ध्यान दिनु होला। एउटामा के आयो, उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने, जहाँबाट तपाईँ कपी एन्ड पेस्ट गर्नुहुन्छ उपयुक्त तरिकाले बौद्धिक त्यसको के गर्ने, उपयुक्त स्रोत खुलाइदिने। ल, एक नम्बर। दुई नम्बरमा हेर्नुहोस्, प्रुफरिङ गर्ने, आफूले तयार गरेको प्रस्तावना, प्रतिवेदन वा लेख आफ्ना गुरु वा अन्य जानकारलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र विद्यालय वा कलेजमा बुझाउनु पर्छ। त्यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। यदि तपाईँ कुनै युट्युबबाट, गुगलबाट, विकिपेडियाबाट कहीँबाट कहीँ प्रोजेक्ट वर्कहरू केही लिएर आउनुभयो, राख्नुभयो भने त्यसले एकचोटि सबमिट गर्नुभन्दा पहिला तपाईँ आफ्नो गुरुवर्गसँग, आफ्नो टिचरसँग, आफूभन्दा जानकार मानिससँग त्यो एकचोटि प्युरिफिकेसन गराउनु होला कि सर मैले यो नोट गुगलबाट लेखेको छु, यो युट्युबबाट लेखेको छु, अब म गइरहेको छु मास्टर्स ब्याचलरको लागि यसलाई बुझाउन, यसमा केही गल्ती छ कि छैन एकचोटि चेक गरिदिनुहोस्, वा यसलाई म गइरहेछु भोलिको दिनमा प्रकाशन गराउन भनेको मेरोमा कपिराइट आउँछ कि आउँदैन, म ब्लेममा जान्छु कि जाँदिनँ, मलाई जेल सजाय हुन्छ कि हुँदैन। अनि त्यो टिचरले चाहिँ आफूभन्दा माथिल्लो दिन्छ भने त चेक गरेर दिनुहुन्छ कि यसमा सबै ठिक छ वा ए सच्याइले यसलाई त त्यसले पनि सच्याउनु पर्छ हो किन भन्नाले यस्तो गरेर मात्र तिमी गर्न सक्छौ। अर्को उद्धरण गर्ने, कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्तोको त्यस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। यस्तो गर्दा बौद्धिक चोरी मानिँदैन। उद्धरण चिन्ह प्रयोग गर्ने, उद्धरण चिन्ह भनेको यस्तो प्रयोग गर्ने, यस्तो जस्तो मानौ कि तिमी आफ्नो किताबमा आफ्नो लेखमा लेखेछौ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने यसको यो भनाइलाई मानिस सपोज मानिस ठुलो हुन्छ नि दिलले हुन्छ जातले हुँदैन, यो चिन्हले उदाहरण चिन्हले प्रयोग गर्ने कि यो भनाइ चाहिँ मेरो होइन, यो भनाइ भनेको लक्ष्मी प्रसाद देवकोटाको हो, यो भनाइ मेरो होइन, यो भनाइ लक्ष्मी प्रसाद कसको हो, देवकोटाको, यो भनेको यहाँ सच्याइदिनुपर्छ। यो कुरा उदाहरण चिन्ह त्यही भनिरहेको छ, उदाहरण चिन्हको प्रयोग गर्नुपर्छ। त्यस्तै 4 नम्बर, पुनर्लेखन गर्ने। अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उदाहरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। सधैँ यही चिन्ह प्रयोग गर्नु राम्रो मान्दैन। हरेक ठाउँ ठाउँमा यस्तो चिन्ह प्रयोग गर्न मानिँदैन। त्यस्तो कुराहरूको मुख्य कुराले आफ्नै शब्दमा पुनर्लेखन गर्न सकिन्छ, तर यस्तो कुरामा पनि स्रोत भनेर उल्लेख गर्नै पर्छ। भनेपछि कुनै कुरालाई आफ्नो भाषामा पनि मिलाएर लेख्नु पर्छ, तर त्यसमा पनि उल्लेख गर्नुपर्छ स्रोत, यो चाहिँ कहाँबाट लेखिएको हो, यो कहाँबाट तिमीहरू लेखिएको हो भने यसको जानकारी लिनु पर्छ। ठिक छ। त्यस्तै सन्दर्भ सामग्री, यहाँ ध्यान दिनुहोस्, सन्दर्भ सामग्रीको सूचना लेख्ने। आफ्नो लेख प्रस्तावना वा प्रतिवेदनको अन्तमा सन्दर्भ सामग्रीको सूची उल्लेख गर्नुपर्छ। जहिले पनि यसको सूची के गर्नुपर्छ? उल्लेख गर्नुपर्छ। यहाँ ध्यान दिनुहोस्, लास्ट बेन्च, यहाँ ध्यान दिनुहोस्, जहिले पनि उल्लेख गर्नुपर्छ। उपयुक्त उदाहरण ढाँचा प्रयोग गर्ने। विभिन्न विषयमा फरक फरक ढाँचामा लेख, प्रस्तावना वा प्रतिवेदन लगायतका रचना तयार गरिन्छ। भनिरहेछ, जहाँबाट पनि तपाईँ लेख्नुहुन्छ, केही लेख्नुहुन्छ, त्यसको बारेमा तपाईँले कहीँ न कहीँबाट के हुन्छ, यो थाहा पाउनुपर्छ कि यो चाहिँ मेरो होइन, यो चाहिँ अरूबाट मैले लेखेको छु। उदाहरण चिन्हले स्पष्ट गर्नुपर्छ वा स्रोत चाहिँ के गर्नुपर्छ? खुलाउनु पर्छ। आजको हामी यो क्लासमा के जान्यौँ? अरूको लेख रचना प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्छ। सकभर प्रयास गर्नुपर्छ अरूको लेख रचना लेख्नु छैन, एक नम्बर। दुई नम्बरमा अरूको लेख रचना हामी प्रयोग पनि गर्यो भने उदाहरण चिन्हको प्रयोग गर्नुपर्छ। अरूको लेख रचना लेखेमा स्रोत त्यो व्यक्तिको, संस्थाको कुनबाट चोरेको छ, लेखेको छ, त्यसले स्रोत खुलाउनु पर्छ। अरूको लेख रचना होइन आफ्नो बनाएर माथि प्रतिवेदन दिनुभन्दा पहिला आफूभन्दा जानकार मानिससँग त्यसले सच्याउनको लागि दिनु पर्छ। कन्सेप्ट क्लियर छ? त त्यही कुरा आउँछ एक्जाममा। अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ, तपाईँ पनि लेख्नुहोला। अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। नम्बर 1, उदाहरण चिन्ह प्रयोग गर्ने। नम्बर 2, स्रोत खुलाउने। नम्बर 3 मा कसै आफूभन्दा यो लेखेको कुराहरूलाई आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा जानकार आफ्नो गुरुवर्गलाई हेराउने होइन, यस्तो कुराहरू लेखेर तपाईँहरूले मात्र यहाँ आउनु पर्छ। यो हामी साइबर क्राइम अन्तर्गत पर्छौँ। साइबर क्राइम अन्तर्गतको बारेमा मैले अस्ति नै भने, कसैको पनि पासपोर्ट बिना उसँग सोधिकन चेन्ज गरेमा, पासपोर्ट परिवर्तन गरेमा, मोबाइल ल्यापटपमा केही अश्लील भिडियोहरू पठाएमा वा कसैसँग कुराकानी गरेमा, अनावश्यक गाली गलौज गरेमा, फोन रेकर्ड गरेमा, जानी जानिकन पासपोर्ट मेरो चेन्ज गरेर अरूको पासपोर्ट त्यहाँ हालेमा वा ल्यापटप वा कम्प्युटरबाट कुनै डाटाहरू ह्याक गरेमा वा डाटाहरू डिलिट गरेमा, यो सबै के अन्तर्गत पर्छ? साइबर क्राइम अन्तर्गत पर्ने गर्दछ। यसमा साइबर क्राइम अन्तर्गत पर्ने गर्छ।
पासपोर्ट चोरी गरेर।
त्यो व्यवहारिक रूपमा हुन्छ। त्यो वाइफाईको त धेरैजना यस्तो गरिरहेको हुन्छ, तर त्यो पनि सामान्य साइबर क्राइममै आउँछ। अरूको पासपोर्ट चेन्ज गर्न मिल्दैन, अरूको पासपोर्टलाई तोड्न मिल्दैन, अरूको फोटो बिना अनुमति बिना खिच्न मिल्दैन, अश्लील भिडियो पठाउन मिल्दैन, त्यसपछि कुराकानीको रेकर्ड राख्न, मेरो गोपनीयता भङ्ग गर्नु पर्दैन, मेरो ल्यापटप तिमी पासपोर्ट चेन्ज गर्न मिल्दैन। ठिक छ, यो हामी साइबर क्राइम अन्तर्गत पढिरहेका छौँ। कन्सेप्ट क्लियर छ? ल, आजको लागि यतिकै राख्नुहोस्। अब अलिकति कपी चेक गरिदिन्छु। ठिक छ, ल।